हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजबाट चाहिँ हामी मोडल क्वेसनका सेटहरू चाहिँ गर्न गइरहेछौँ है। सेट 1, सेट 2, सेट 3 गरेर गर्छौँ। यहाँ हामी पहिलो सेटमा 50 पूर्णाङ्क है, जम्मा कति पूर्णाङ्कको आउँछ हाम्रो एक्जाममा? 50 पूर्णाङ्कको आउँछ। त्यो 50 पूर्णाङ्कको जम्मा कतिवटा प्रश्न हुन्छन्? 12वटा प्रश्न हुन्छन्। यसको बारेमा हामी आजबाट छलफल गर्छौँ है। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो सेटतिर चाहिँ अगाडि बढौँ है। विषय गणित। अब यहाँनिर कक्षा 8 पनि लेख्नु पर्थ्यो, कतै लेखिदिएँ है मैले यहाँनिर कक्षा 8 है, बुझ्नुहुन्छ होला यो। अब कक्षा 8 कै हो, कक्षा 8 है, कक्षा 8 विषय चाहिँ गणित हो। समय 2 घन्टा हुन्छ, पूर्णाङ्क 50 को हुन्छ है। सबै प्रश्नहरू अनिवार्य छन्, छोड्न कुनै पनि मिल्दैन, सबै गर्नुपर्छन् है। 1 नम्बर प्रश्न हेर्नुहोस् त, कहाँबाट आउँछ? समूहबाट आउँछ है। दिएको भेनचित्र अध्ययन गरी तलका प्रश्नहरूको उत्तर दिनुहोस्। एउटा भेनचित्र दिएको छ हैन, यसको अध्ययन गरेर तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। एमा के भनेको छ हेर्नुहोस् त, अनुपयुक्त उपसमूहलाई परिभाषित गर्नुहोस् भनेको छ। 1 नम्बरको नलेज लेभलको प्रश्न हो। यसको समाधानमा ए भनेर लेखे हेर्नुहोस् त, अनुपयुक्त उपसमूह भनेर हामीले परिभाषा लेख्नुपर्ने छ, त्यसैले अनुपयुक्त उपसमूह लेखेँ। समूह ए र बी दुईवटा समूह छन्, ए र बी दुईवटा समूह छन्। यदि समूह एमा भएका सबै सदस्यहरू लिएर उपसमूह बी बनाइन्छ भने, एमा भएका सम्पूर्ण सदस्यहरू कुनै पनि नछोडेर है उपसमूह बी बनाइन्छ भने उपसमूह बीलाई नै समूह ए को, किन एबाट बन्या हो नि त, समूह ए को अनुपयुक्त उपसमूह भनिन्छ भनेर हामी यसलाई चाहिँ परिभाषित गर्न सक्छौँ अनुपयुक्त उपसमूहलाई है। अब बीमा के भनेको छ हेर्नुहोस् त, समूह बी को अनुपयुक्त उपसमूहलाई लेख्नुहोस् भनेको छ। 1 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको प्रश्न हो है। समूह बी को अनुपयुक्त उपसमूह, समूह बी के के छ हेर्नुहोस् त, यहाँनिर बी भनेको यो है, यो गोलोभित्र बीको गोलोभित्र बीको गोलो हो है, यो भित्र जे जे छ त्यो समूह बी हो। CDEF चारवटा सदस्य छन् हो। यसको अनुपयुक्त बनाउनु पर्यो भनेपछि ती सबै सदस्यहरू लिएर बनाउने हो, CDEF। त्यसैले हेर्नुहोस् त, समूह बी को अनुपयुक्त उपसमूह के हुन्छ, यसरी हामीले मजालाई कोष्ठभित्र राख्ने CDEF सबै लेख्ने हो अनुपयुक्त, बुझ्नुहुन्छ है। अब अर्को सीमा हेर्नुहोस् त, यदि समूह ए का सदस्यहरू ए र बी मात्र भएको भए है, समूह ए का सदस्यहरू ए र बी मात्र, यो सी नभएको है, ए र बी मात्र भएको भए ए र बी कस्ता समूह हुन्छन् कारणसहित लेख्नुहोस्। एउटा प्रश्न हायर एबिलिटीको हो है, 1 नम्बरको प्रश्न। अब हेर्नुहोस् त, अब समूह ए र बीमा समूह एमा ए र बी मात्र सदस्य भए सी नभएको भए कस्ता समूह? अलग्गिएको समूह। यो सीका कारणले गर्दा, यो सी भनेको साझा सदस्य हो नि, ए को पनि हो बीको पनि हो। यदि यी मात्र भएको भए, यो नभएको भए त खप्टिएकोबाट के भन्थ्यो? अलग्गिएको भइहाल्थ्यो। ए र बी कस्ता समूह भन्थे? अलग्गिएका समूह भन्थे। त्यसैले लेख्न समूह यदि समूह एमा सदस्यहरू ए र बी मात्र भए समूह ए र बी अलग्गिएका समूह हुन्छन्, किनकि यसो गर्दा समूह ए र बीमा कुनै पनि साझा सदस्य हुँदैन। ए र बी मात्र भएपछि त साझा सदस्य कुनै भएनन्, ए र बीमा कुनै साझा सदस्य रहे त रहेनन्। त्यसैले साझा सदस्य नभएपछि त के हुन्छ? त्यो अलग्गिएको समूह हुन्छ। यसरी चाहिँ हामी यी तिनवटा प्रश्नहरू है, यो भित्रका प्रश्नहरू ए को ABC गर्न सक्छौँ। यसरी गऱ्यौँ भनेपछि हामीले समूहबाट आएको प्रश्न 3 नम्बरको प्रश्न आउँछ है, 1 1 1 गरेर यसरी है, 3 नम्बर चाहिँ हामी यहाँबाट ल्याउन सक्छौँ है। ल, प्रश्न नम्बर 2 हेर्नुहोस् त, घडीको अङ्कित मूल्य रु 2000 छ है, 2000 छ। यदि पसलेले यसमा 15% छुट दिन्छ भने एमा भनेको छ हेर्नुहोस् त, एमा यदि छुट रकम र अङ्कित मूल्य दिएको छ भने छुट प्रतिशत पत्ता लगाउने सूत्र लेख्नुहोस् भने 1 नम्बरको नलेज लेभलको प्रश्न हो। छुट प्रतिशत निकाल्ने फर्मुला के हुन्छ? छुट रकम अपन एमपी इन्टु 100%, हामीले याद गरेकै फर्मुला हो। बीमा हेर्नुहोस् त, घडीमा दिएको छुट रकम पत्ता लगाउनुहोस्, 1 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको। बीमा यहाँ अङ्कित मूल्य कति छ? 2000। डिस्काउन्ट पर्सेन्ट अर्थात् छुट प्रतिशत कति छ? 15%। हामीले पत्ता लगाउनु पर्ने छुट रकम हो, छुट रकम भनेको छ नि, पत्ता लगाउनुहोस्। वाट हामीलाई थाहा छ छुट रकम इक्वल टु फर्मुला के हुन्छ? एमपी इन्टु छुट प्रतिशत हुन्छ। एमपी कति छ? 2000 छ, गुणा छुट प्रतिशत कति छ? 15%। प्रतिशत हराउन सहीले भाग गर्नुपर्छ, दुई शून्यले दुई शून्य काटियो, 15ले 2लाई गुणन गर्दा 30 हुन्छ, एउटा शून्यको एउटा शून्य, रु 300 चाहिँ छुट रकम रहेछ। सीमा हेर्नुहोस् त, यदि पसलेले रु 1500मा घडी किनेको भए उसको नाफा वा नोक्सान पत्ता लगाउनुहोस् भनेको छ। 2 नम्बरको एबिलिटी लेभलको प्रश्न। अब उसले रु 1500मा किनेको भनेको छ, त्यसैले क्रय मूल्य, किनेको मूल्य भनेको क्रय मूल्य इक्वल टु रु 1500। अब विक्रय मूल्य कसरी निकाल्ने त? विक्रय मूल्य हामीले फर्मुला थाहा छ, एमपी माइनस छुट रकम हुन्छ। एमपी कति छ? 2000 छ, हाम्रो 2000 छ। एमपी माइनस छुट रकम भर्खर आएको छ, कति छ? 300, रु 300। बुझ्नुभयो? रु 2000बाट 300 घटाउँदा रु पन्ध्र, के भन्छ, 1700 आयो। अब हेर्नुहोस् त, यहाँ विक्रय मूल्य ठुलो छ, क्रय मूल्य सानो छ भनेपछि त के भइहाल्यो? यहाँनिर नाफा भयो, नाफा भयो है, नोक्सान हुने कुरा त भएन। नाफा इक्वल टु विक्रय मूल्य माइनस क्रय मूल्य, विक्रय मूल्य 1700 माइनस क्रय मूल्य रु 1500, घटाउँदाखेरि 200 रुपियाँ चाहिँ नाफा भएको रहेछ भनेर हामी यहाँनिर भन्न सक्छौँ है। यहाँबाट चाहिँ कति नम्बरको आएको छ हेर्नुहोस् त, 2 1 3 1 4 नम्बरको, कहाँबाट? नाफा र नोक्सान भन्ने पाठबाट। ल, प्रश्न नम्बर 3 हेर्नुहोस् है। दिपेशले ब्याङ्कमा रु 18,000 वार्षिक 4% ब्याजदरमा 2 वर्षका लागि साधारण ब्याजमा जम्मा गरेछन्। एमा भनेको छ साधारण ब्याज पत्ता लगाउने सूत्र के हो लेख्नुहोस्। 1 नम्बरको प्रश्न हो, नलेज लेभलको। साधारण ब्याज आई बराबर फर्मुला के हुन्छ? P into T into R upon 100 हुन्छ। 1 नम्बर यहाँबाट मिल्यो। बीमा 2 वर्षपछि दिपेशले पाएको ब्याजको गणना गर्नुहोस्। 2 नम्बरको एबिलिटी लेभलको प्रश्न। ब्याज हेर्नुहोस् त, यहाँ सामा पी बराबर कति छ? 18,000, ब्याज दर आर बराबर 4%, समय टी बराबर 2 वर्ष। निकाल्नुपर्ने ब्याज I equal to what? हामीलाई थाहा छ, भर्खर फर्मुलामा लेखेको थियौँ। ब्याज I equal to PTR upon 100 equal to, हेर्नुहोस् त, पीको मान कति छ? 18,000 गुणा टीको मान कति छ? 2 वर्ष, 2 लेख्यौँ, इन्टु आरको मान 4% छ, 4 लेख्यौँ, अपन 100 100 लेख्यौँ। दुई शून्यले दुई शून्य काट्यो, 180ले गुणा 2 गुणा 4 गर्दाखेरि रु 1440 रुपियाँ चाहिँ आयो है यो ब्याज चाहिँ। अब सीमा के भनेको छ? यति नै यसको आन्सर है बीको। सीमा हेर्नुहोस्, यदि दिपेशले उही ब्याज दरमा, उही ब्याज दर भनेको 4% ब्याज दरमा 3 वर्षसम्म, समय टी बराबर चाहिँ 3 वर्ष भयो, सोही रकम, सोही रकम भन्नाले रकम पनि ब्याज सामा पी बराबर पनि 18,000 नै भयो है। सो रकम जम्मा गरेछन् भने 2 वर्ष पछिको कुल रकमको तुलनामा कति अन्तर हुन्छ भनेको छ। रकमको तुलनामा कति अन्तर हुन्छ भनेको छ। अन्तर निकालौँला अहिले। पहिला ब्याज निकालौँ 3 वर्षका लागि। 3 वर्षका लागि राख्यो भने I equal to PTR upon 100 नै हुने हो। पी त्यही छ 18,000 इन्टु टीको मान चाहिँ 3 वर्ष, आर त्यही छ 4, अपन 100 100। दुई शून्यले दुई शून्य काट्यो, 180 गुणा 3 गुणा 4 चाहिँ रु 2160 आयो। अब 2 वर्षपछिको कुल रकम भनेको छ। कुल रकम किन जोड्नु पर्यो यहाँनिर हामीले, होइन? अलिकति हामीले दिमाग लगाउने। कुल रकम त हामी सामा त त्यो होइन, सामा चेन्ज भएको छैन। ब्याजलाई जोड्यो भने पनि हेर्नुहोस्, यहाँ ब्याज जोड्ने, यो पनि फेरि ब्याज जोड्ने, घटाउनुभन्दा सजिलो त के भइहाल्यो? कुल रकमको अन्तर कसरी निकालौँ भन्दाखेरि ब्याज घटाइदियो भने कुल रकमको अन्तर पनि आइहाल्यो। ब्याजै हो नि तलमाथि भएको त, सामा त त्यही छ, सामा त त्यही छ है। त्यसैले रु 21,060 2160बाट रु 1440 रुपियाँ घटाउँदा रु 720 चाहिँ कुल रकमको अन्तर हुन आउँछ यहाँ। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। यो चाहिँ पनि 2 नम्बरको प्रश्न हो, हायर एबिलिटीको है। यो 2 नम्बरको प्रश्न एचए हायर एबिलिटीको प्रश्न हो। यहाँबाट पनि 2 नम्बर भनेपछि 2 2 4 1 5 नम्बर चाहिँ साधारण ब्याज भन्ने पाठबाट चाहिँ हामी गर्न सक्छौँ है, ल्याउन सक्छौँ भन्न खोजेको। ल हेर्नुहोस् है, नेपालको आर्थिक वर्ष, आब भनेको आर्थिक वर्ष 2081-82 को होइन, 2080-81 को बजेट रु, हेर्नुहोस् त, 17को पछाडि कतिवटा शून्य छ? 1 2 3 4 5 6 7 8 9 10 11, होइन 10वटा शून्य, 10वटा शून्य छ कि छैन? बुझ्नुभयो होला, बुझ्नुभयो होला है, छ है। अब यसलाई चाहिँ काउन्ट पनि गर्न सक्नुहुन्छ, 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खर्ब, 1 खर्ब 70 अर्ब चाहिँ बजेट रहेछ है। एमा भनेको छ उक्त बजेट रकमलाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। 1 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको प्रश्न हो। अब हेर्नुहोस् त के छ यसलाई वैज्ञानिक सङ्केत 17 17को पछाडि कतिवटा शून्य? 1 2 3 4 5 6 7 8 9 10। यसलाई लेख्दाखेरि हेर्नुहोस् दशमलव यहाँ छ भनेर बुझ्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11, यहाँ 1 र 7 को बिचमा दशमलव ल्याउनुहोस्। कति स्थान यता आयो? 11 स्थान, त्यसैले 10 को घात 11 भयो। त्यसपछि केही शून्यहरू नलेख्दा पनि हुन्छ। यसरी चाहिँ है रु भनेर यहाँनिर रु पनि लेख्न सक्नुहुन्छ सुरुमा, यतापट्टि पनि यसरी रु भनेर चाहिँ लेख्न सक्नुहुन्छ है। अब बीमा के भनेको छ? 987लाई पञ्च आधार सङ्ख्या पद्धतिमा पद्धति अनुसार लेख्नुहोस् भनेको छ। कसलाई? 987, यसलाई पञ्च आधारमा लेख्नका लागि कतिले भाग गर्नुपर्छ? 5। 5 को भाग 9मा, 5 एकम 5, कति बच्यो? 4, 4 बच्यो। यहाँ कति भयो? 48 भयो है। 5 को भाग 48मा कतिबाट जान्छ? 5 9 45, फेरि 3 बच्यो 37। 5 को भाग 37मा कतिबाट जान्छ? 37मा 5 5 सत्ता 35, 36 37, 2 बच्यो। कति बच्यो? 2 बच्यो है। बुझ्दै हुनुहुन्छ होला। त्यसपछि अझ फेरि 5ले भाग दिने, 5को भाग 1मा जाने 19मा दिने, 5 तिया 15, फेरि कति बच्यो यहाँनिर? 4, 47, 5 9 45, 46 47 भन्नाले 2 बच्यो। फेरि 2ले होइन 5ले है, 5ले भाग दिने, 5को भाग 3मा जाँदैन 39मा है, 5 सत्ता 35, 35 भन्नाले अब यहाँ त 39 भन्नाले कति बच्यो? 4 बच्यो। 5को भाग 7मा दिने, 5 एकम 5, 6 7 भन्नाले 2 बच्यो। 5को भाग 1मा जाँदैन, त्यसैले 0 लेख्ने, 5को भाग 1मा जाँदैन 0 लेख्ने, कति बच्यो? 1 बच्यो, 1 लेख्ने। अब यहाँनिर लेख्नु पनि पर्यो, के लेख्नु पर्यो हेर्नुहोस् त। कसलाई हामीले चेन्ज गरे? 987लाई चेन्ज गर्दाखेरि यसरी एरो तीरको चिन्ह लगाउनुपर्छ, यता तलबाट माथि लेख्नुपर्छ। 1 2 4, हेर्नुहोस् त, 1 2 4 2 2 2 2, यो केमा आयो? पञ्च आधार सङ्ख्या पद्धतिमा आयो। यसरी चाहिँ हामी यसलाई चाहिँ गर्न सक्छौँ। र अर्को अब यो डीमा चाहिँ के भनेको छ, यदि यो हेर्नुहोस् त एउटा गोलो छ, गोलो dot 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 दुईवटा लाइन तानेको छन् है, यहाँ डटेड लाइन दुईवटा छन्, चिन्हले 1, यसले यो चिन्हले 1 जनाउँछ र यो खाली सर्कल मात्रै, गोलो मात्रै, वृत्त मात्रैले के जनाउँछ? चिन्हले 0लाई जनाउँछ भने 18लाई 2000 सङ्ख्या पद्धतिमा जनाउन दिएका कुन कुन वृत्तलाई रङ्ग्याउनु पर्दछ भनेको छ। यहाँ वृत्त दिएका छन्, मैले वृत्त बनाइदिन्छु है। ल, यसरी 5वटा वृत्तहरू छन्। यो 1 नम्बरको हायर एबिलिटीको प्रश्न हो, सी डीमा है, होइन सीको गर्न बाँकी रहेछ त हामीले, होइन सीको गरौँ है, पहिला सीको गरौँ है, डीको अहिले गरौँ होला, सीको गरौँ, यहाँ सीको बाँकी रहेछ त। सीमा 0.31लाई भिन्नमा रूपान्तरण गर्नुपर्छ, 2 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको है, भिन्नमा रूपान्तरण गर्नुपर्छ है। यसलाई गर्दाखेरि यहाँ भन्ने सबभन्दा पहिला मानौँ भन्ने, मानौँ के भन्ने, एक्स बराबर यो एक्सलाई यो मान्ने के 0.31 को बार है, एक्स इक्वल टु 0.31 को बार भनेको के हो हेर्नुहोस् त, 31 31 यसरी रिपिट भइरहेको, 31 31 31 रिपिट भइरहेको, कतिवटा अङ्क? दुईवटा अङ्क रिपिट भइरहेको छन्, 3 1 भनेको दुईवटा अङ्क, 3 1 3 1। त्यसैले यसलाई समीकरण 1 पनि मानौँ है। समीकरण यसो गरौँ, यहाँ दुईवटा मात्र अङ्क दोहोरिएकाले, के भने मैले दोहोरिएकाले कतिले गुणन गर्ने? एउटा अङ्क दोहोरिएको भए 10ले, दुईवटा अङ्क दोहोरिएको भए 100ले कतिलाई? समीकरण 1लाई के गर्ने? गुणन गर्ने, गुणन गर्ने। समीकरण 1लाई गुणन गरौँ है, समीकरण 1लाई गुणन गरौँ। समीकरण 1 देख्नुभयो यो है, यहाँ यता गुणन गर्दा 100ले गुणन गर्दा 100 एक्स भयो इक्वल टु है, यतापट्टि के भयो 100ले गुणन गर्दा दुई स्थान दशमलव उता गयो, हेर्नुहोस् त यो दशमलव यो दुई स्थान यता गयो, यहाँनिर दशमलव देख्नुभयो, दशमलव यो दशमलव यता जान्छ कहाँ 31.31, फेरि डट डट छँदैछ, यतापट्टि यो जिरो नलेख्दा पनि हुन्छ है, यो जिरो यो दशमलव दुई स्थान उता गएको, इक्वेसन कति भयो 2 भयो है। अब के गर्ने? समीकरण 2 माइनस समीकरण कति गर्ने? 1 गर्ने है। यसो गर्दाखेरि हेर्नुहोस् त समीकरण 2 के छ? 100 एक्स छ, 100 एक्स माइनस समीकरण 1 के छ? एक्स छ, इक्वल टु अब घटाउने कोबाट घटाउने? समीकरण 2 31.31 dot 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 minus समीकरण 1 के छ यो 0.3131 डट डट है। अब योबाट यो घटाउँदाखेरि के होला हेर्नुहोस् त, 100बाट एक्स घटाउँदा 99 एक्स, हेर्नुहोस् 31बाट 0 घटाउँदा 31 नै भयो, 31बाट यो 0.31बाट 3131 यो सबै गर्दा चाहिँ 0 0 हुँदै गयो, यति मात्रै भयो है। अब हेर्नुहोस् त यहाँनिर एक्स जस्ताको त्यस्तै 31 जस्ताको त्यस्तै यो 99 चाहिँ यहाँ गुणन अवस्थामा छ, उता गएर भाग अवस्थामा जान्छ। एक्स भनेको के हो हेर्नु, सुरुमै हामीले एक्स भनेको 0.31को बार मानेका छौँ। 0.31को बार भनेको त कति रहेछ? 31/99 रहेछ। यसरी हामी भिन्नमा पनि रूपान्तरण गर्न सक्छौँ है। अब डीमा हेर्नुहोस् त, यदि यो अब अघि कुरा गरिसकेँ मैले, डटवाला लाइनले एकलाई जनाउँछ सर्कलभित्र, वृत्तभित्र, खाली वृत्त मात्रै छ भने चिन्हले जिरोलाई जनाउँछ भने 18लाई 2000 सङ्ख्या पद्धतिमा जनाउन दिएका कुन कुन वृत्तलाई रङ्ग्याउनुपर्छ, रङ्ग्याएर देखाउनुहोस् भनेर चाहिँ 1 नम्बरको हायर एबिलिटीको प्रश्न हो है। 1 2 3 4 5वटा वृत्त दिएको छ। अब यसलाई कसलाई हो? 18लाई है। 18लाई चाहिँ हामीले 2000 सङ्ख्यामा परिवर्तन गर्न, रूपान्तरण गर्नका लागि सबभन्दा पहिला चाहिँ 2ले भाग गर्ने। 2को भाग 18मा 9 पल्ट जान्छ, कति बच्यो? कति पनि बचेन, 0 है। 2को भाग 9मा दिने 8 पल्ट के भन्छ 4 पल्ट जान्छ, 2 चक्को 8 है। कति बच्यो? 8 भनेपछि यहाँ 9 छ, 1 बच्यो है। 2को भाग 4मा 2 पल्ट, कति बच्यो? कति पनि बचेन, 0। 2को भाग 2मा 1 पल्ट, 2 एकम 2, कति बच्यो? कति पनि बचेन, 0। 2को भाग शून्यमा, 2को भाग 1मा जाँदैन, 0 लेख्ने, कति बच्यो? 1 त बच्यो यहाँनिर है। अब यसलाई यसरी लेख्ने, अर्थात् हामी 18लाई चाहिँ 2000मा 10010 लेख्न सकिने रहेछ। 10 तलबाट लेख्ने है यसरी 10 100 100 10, यो 2000 सङ्ख्यामा। अब कतिवटा छ? 1 2 3 4 5वटा चाहिँ यहाँनिर के छ? वृत्त छ। ल यहाँनिर बनाइदियो, 1 2 3 4 5वटा वृत्त छन्, हो कि होइन? रङ्ग्याउनु पर्ने हो, कस कसलाई? 1 भएकोलाई रङ्ग्याउने, सुरुमा 1 छ यसरी रङ्ग्याउने है, दुईवटा रङ्ग्याए। त्यसपछि 0 0, यो दुईवटा 0 छन् नरङ्ग्याउने। तेस्रोमा चाहिँ फेरि यी दुईवटा छोडेर यसमा चाहिँ है चौथोवालामा चाहिँ रङ्ग्याउने, त्यसपछि 0 छ नरङ्ग्याउने। यसरी चाहिँ हामी यसलाई पनि गर्न सक्छौँ है। ल आजलाई चाहिँ हामीले यहाँ 4 नम्बर प्रश्नसम्म चाहिँ गऱ्यौँ। यसमा अब बाँकी हाम्रो कति नम्बरसम्म हुन्छन्? जम्मा 12 नम्बरसम्म प्रश्न आउँछन्। बाँकी यसमा रहेका अरू प्रश्न हामी अर्को पाठमा गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।